हेलो साथी, अनि welcome back to my channel again. अनि आज चाहिँ मेरो हजुरले मेरो टाइटलमा देखिसक्नु भयो होला। अनि आज चाहिँ हाम्रो चाहिँ सरस्वती पूजाको लागि भोलि चाहिँ हाम्रो सरस्वती पूजा हो। अनि सरस्वती पूजाको लागि भोलि चाहिँ हाम्रो सरस्वती पूजा हो। त्यसको लागि हामी चाहिँ आजै हामी स्कुलमा आएर रेडी गर्दैछौँ। अनि हामी चाहिँ आज के के गर्न आँटेको भने हजुरहरूले अब मेरो भिडियोमा हेर्दै जानु होला, हेरेर साथ दिनु होला। हाम्रो चाहिँ अहिले म चाहिँ हाम्रो मिससँग छु। हाम्रो के कार्यक्रम हुँदैछ भन्नु त मिस?
हेलो, हाम्रो चाहिँ यहाँ सरस्वती पूजा, विशेष सरस्वती पूजा कार्यक्रम हुँदैछ हाम्रो स्कुलमा। त्यसको लागि हामी पुरै तयारीमा जुट्दैछौँ। अब सुबिना मिसले सबै देखाउँदै हुनुहुन्छ है।
अनि हाम्रो यता केटाकेटीहरूले यता रेडी हुँदैछ। अनि हाम्रो चाहिँ अब के के बनाउनुहुन्छ, बुनिया के के बनाउने छौँ। अब हजुरले हाम्रो रेसिपी चाहिँ के के बन्छ हेर्दै जानु होला। अनि हाम्रो चाहिँ यहाँ चाहिँ बुनिया बनाउनुको लागि यहाँ हाम्रो चुल्हा चाहिँ राखिसकेको छौँ, चुल्हाहरू बनाउँदैछ। अनि यता यो पकाउन लागि भाँडा रेडी भइसकेको छ। अनि मम्मीहरू मस्तै हुनुहुन्छ। अनि हाम्रो चाहिँ भोलिको विशेष सरस्वती पूजाको लागि हाम्रा नानीहरूले यहाँ के अरे आगो बाल्दैछ। यहाँ चाहिँ बुनिया बनाउनुको लागि यता सबैजना लुक्छ त हौ यिनीहरूको। अनि अब अनि यता माथि चाहिँ हाम्रो ग्राउन्डमा चाहिँ के के हुँदैछ हेर्नु होला है त। अनि यो चाहिँ हाम्रो यी यहाँ अहिलेसम्म खाली छ। यी अब यहाँ चाहिँ हाम्रो सरस्वती पूजाको लागि अब हाम्रो केटाहरूले यहाँ चाहिँ मन्दिर अगाडि यहाँ लिङ्गो गाड्नको लागि गेट हो, ए सरी लिङ्गो होइन, गेट बनाउनुको लागि रेडी भइरहेको छ।
मन्दिर अगाडि होइन, गेट बन्द,
अनि मिस हाम्रो त बाँसहरू चाहिँ ल्याउने कि नल्याउने अरे त?
बाँस ल्याउने कार्यक्रम पनि हुँदैछ।
बाँस ल्याउने कार्यक्रम हुँदैछ। अब हाम्रो यहाँ के के गर्छौँ आजको दिनमा हजुरले हेरेर साथ दिनु होला। अनि हाम्रो सरस्वती पूजाको लागि यो हाम्रो मन्दिर चाहिँ यसचोटिको हाम्रो धेरै पछिको हाम्रो यो हाम्रो मन्दिर पनि बनिसकेको छ। धेरै पछाडिको हाम्रो यो के अरे माघ पछाडिको हाम्रो मन्दिर आज यसचोटिको चाहिँ हामी पूजा गर्ने उद्घाटनसहित हाम्रो आज भोलि चाहिँ सरस्वती पूजाको हामी पूजा गर्नेछौँ। अनि हामी सरस्वती पूजा मन्दिर
मूर्ति स्थापना हुने कार्यक्रम पनि छ भोलि चाहिँ सरस्वती पूजाको। सब हजुरहरू सबैलाई चाहिँ चुले निम्तो है, सबैजना आउनु भन्नु न।
यो चाहिँ हाम्रो स्कुलको कम्पाउन्ड है। यहाँ हाम्रो केटाकेटीहरूले कहिले बनाउँदैछन्, कहिले यता हाम्रो कार्यक्रम हुँदैछ यता। यहाँ चाहिँ हाम्रो मन्दिरको लागि मूर्ति चाहिँ हाम्रो सरसफाइ हुँदै, मन्दिरको लागि सरसफाइ हुँदैछ।
सरस्वतीको मूर्ति हौ।
सरस्वती माताको मूर्ति अनुपा मिस यता, अनि हाम्रो सुरक्षा मिस हुँदैछ। ल अब भोलि कार्यक्रम हाम्रो चाहिँ भोलिको लागि रेडी हुँदैछ। अनि यता लिङ्गोको लागि यो बाँस पनि यहाँ राखिएको छ। यहाँ चाहिँ हाम्रो बुनियाको लागि यो चिनीको पकाइँदैछ।
यहाँ मलाई
अम्रिका मिस यता हाम्रो बुनियाको लागि यता बुनिया बन्दैछ।
लागि बनिँदैछ।
यो चाहिँ यो के अरे बुनिया ला डढेछ, फर्स्टमा भएर होला नि, डढिगयो। हाम्रो स्टुडेन्टहरूले त राम्रो राम्रो तरिकाले बन्दैछ। ल अनि यता चाहिँ हाम्रो पिठो घोलाइ हुँदैछ।
किन भएन भन्नु न, पहिले पिठो नदेखाइकन त्यहाँ पकाएको देखाउँछ।
किन भएन? यहाँ घोलाइ हुँदैछ हाम्रो बुनियाको लागि। यत्तिकै चाहिँ घोल्नुपर्ने हुन्छ है।
यस्तो छ है व्यस्त हामी त हेर्नु है मिस, के गर्नु।
हामी चाहिँ स्पेसल के को लागि बनाउँदैछौँ मिस?
यो हाम्रो सरस्वती मातालाई खुसी पार्दै भोलि सरस्वती पूजा गरौँ भनेर नि मिस।
ल सबैजनालाई के अरे निम्तो, अघि मिसले भने जस्तै निम्तो दिनु सबैजना।
मिठो मिठो के अरे गुलियो गुलियो बुनिया पकाएर सरस्वती मातालाई चाहिँ हामी खुसी पार्दैछौँ होइन।
सबै
सरस्वती माता चाहिँ प्रसन्न हुनुहोस्।
अनि
साथसाथै अरू सबैजना पनि होला होइन।
सम्पूर्ण सबैजनाहरू अब भोलि सबैजना यहाँ हाम्रो के परे सरस्वती माताको पूजामा सबैजनालाई निम्तो, चुलो निम्तो, सबैजना यो बुनिया खान आउनु होला।
माथि खाली छ।
हाम्रो केटाकेटीहरू खटेका छन् मस्तले।
अगाडि पनि देखाउनु पर्यो, यहाँ पनि देखाउनु पर्यो, यसो गरेको।
खै त कसरी अरे?
ह्याप्पी सरस्वती पूजा।
होइन त माथिबाट बाँच्न आयो होला। फोटो त नखिच्दा हुने हो मिस, यहाँ हामी त लक्ष्मी भएछ।
हुँदैछ ए कार्यक्रम।
हामी चाहिँ रेडी हुँदैछ यसरी।
हाम्रो यहाँ बुनिया यति भइसक्यो। यहाँ पानी तेल लाउँदैछ बुनियाको लागि। सङ्चे के हेऱ्यो हेऱ्यो सानो हामी चाहिँ यता आउँदैछौँ ल बुनिया। ए यहाँ चाहिँ हाम्रो गेटको लागि अघि यस्तो थियो, अहिले यस्तो हुँदै यस्तो भइसक्यो है। यहाँदेखि चाहिँ भित्र टक्क जाने ठाउँ हो। हाम्रो चाहिँ अहिले के अरे, हाम्रो चाहिँ अहिले लिङ्गो गाड्ने भइरहेको छ भोलिको लागि। अघि हजुरहरूलाई देखाएको थिएँ नि, हाम्रो अहिले भइरहेको छ यो लिङ्गो। हाम्रो चाहिँ थरिनलाई रेडी भइरहेको छ यसरी तन्काएर तन्काएर हजुर। अनि विजय सर ठिक छ? आज सरको खटाइ चाहिँ खतरा छ हौ। यतै हाम्रो चाहिँ यता लिङ्गोको लागि रेडी हुँदैछ। उठा लिङ्गे उठाउने बेला भयो ल अब चाहिँ। उठा उठा ओ उठ्यो उतार। हाम्रो चाहिँ रेडी भइसक्यो है साथीहरू। हाम्रो उहाँ चाहिँ हाम्रो स्कुलको अध्यक्षज्यू हुनुहुन्छ। उहाँले केही शब्द भोलिको लागि केही शब्द भनिदिनुहुन्छ देवा?
अब भोलि हाम्रो चाहिँ राष्ट्रप्रेमी विद्यालयको
हजुर,
सरस्वतीको मूर्ति स्थापना साथै सरस्वती पूजा होइन, सरस्वती पूजा भोलि सम्पन्नको लागि सबैजना विद्यालय परिवार, अभिभावकहरू, टिचर, शिक्षक शिक्षिकाहरू सबै लागेर तयारी गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
पूजाको मूर्ति। हजुर हजुर, सरस्वती पूजा। ल, अनि हार्दिक निमन्त्रणा है सबैलाई।
अनि सम्पूर्ण अभिभावकहरूलाई
हजुर,
चाहिँ भोलिको कार्यक्रममा बिहान 7 बजे उपस्थित फुलहरू लिएर उपस्थित भइदिनु हुन अनुरोध पनि गर्दछु। अलिक मिलेन होला, भनेर सक्छ भाइ।
हस्, धन्यवाद देवा। निवर्तमानको स्कुल व्यवस्थापन अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ म केही शब्द देवा हजुर, केही शब्द भोलिको लागि केही भनिदिनुहुन्छ?
ए अब भोलि सरस्वती पूजाको लागि अब आज व्यवस्थापन सम्पूर्ण तयारी होइन
हजुर
के छ पुग्दैछ।
हजुर
अनि अब सबैजना शिक्षक गुरुवर्गहरू खटिराख्नु भएको छ होइन। के भन्ने हामीले अब सबैले हाम्रो विद्यालय जस मन्दिरलाई होइन
हजुर, भोलि चाहिँ हाम्रो विशेष गरी के कार्यक्रम होला?
भोलि चाहिँ हाम्रो अब धेरै वर्ष पछाडिको एउटा ऐतिहासिक जस्तो होइन, अहिलेसम्म हाम्रो यस विद्यालयमा मन्दिर स्थापना गर्न सकिएको थिएन होइन।
हजुर हजुर
मन्दिर पनि भोलि उद्घाटन गर्नुपर्ने भएकोले होइन सबै गाउँले बुद्धिजीवी, व्यवस्थापन, अभिभावक अनि गुरुवर्गहरू सबैजनाको उपस्थितिमा अनि भोलि हाम्रो जिल्लाबाट हामीलाई यो मूर्ति प्रदान गर्नुहुने नेपाली काङ्ग्रेसका सभापति डम्बर खड्का अनि त्यस पछाडि उपसभापति खगेन्द्र देवन होइन आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
र यसमा यो हाम्रो जुन एउटा दुर्गम ठाउँको एउटा राष्ट्रप्रेमी इलाम जिल्लाको भनौँ दुर्गम ठाउँमा एउटा भनौँ हाम्रो विद्यालय एउटा यो मावि त अहिले त उच्च माविलाई पनि माध्यमिक नै भनिन्छ होइन, स्तरको विद्यालय स्थापना छ र यसलाई सबैको सरसहयोग र चाहिँले हामीले एउटा यसलाई एउटा रोमाञ्चक अलिकति प्रभावकारी होइन र
हजुर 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 हजुर
हुने गरी रहने गरी होइन, यहाँको एउटा हाम्रो गहना जस्तो भनौँ न, यस हाम्रो चुलाचुली वडा नम्बर 6 फुङनाङ भन्ने ठाउँमा यो एउटा विद्यालय मन्दिर स्थापना निकै यसलाई मार्मिक भन्नुपर्छ, अर्थात् यस ठाउँको चाहिँ गहना भनौँ न होइन छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यसलाई सबैको यो फलाउनको लागि चाहिँ सहयोग चाहिएको छ र यसमा सबैको हामीले आशा सहयोगहरू अपेक्षा राखेको छौँ र उहाँहरूलाई भोलि हामीले सम्मान कार्यक्रम पनि राखेको छौँ होइन।
हजुर हजुर हजुर
र त्यसो हुनाले हाम्रो गाउँठाउँको एउटा ऐतिहासिक कार्यक्रम यस विद्यालयले गरेको र यस विद्यालयको नाम रहनेछ भन्ने होइन यस ठाउँको आशा छ र उहाँहरू सबैलाई हाम्रो तर्फबाट निमन्त्रणासहित धन्यवाद टक्र्याउने हाम्रो सल्लाह भएको छ।
हजुर हुन्छ। हजुर हजुर। अनि जाँदा जाँदै भोलि हाम्रो यहाँ कार्यक्रमको लागि सबैजनालाई निमन्त्रणा गर्दछु। ल हस्, धेरै धन्यवाद देवा।
हस् त, धन्यवाद गुरु।
हस्।
यहाँ हुनुहुन्छ हाम्रो स्कुलको सल्लाहकार सदस्य ज्यू, भोलिको लागि केही प्रोग्रामको बारेमा भनिदिनुहोस् न।
यो 2082 सालको यो श्री पञ्चमीको अवसरमा यहाँ हाम्रो सरस्वती मन्दिर बनाइएको छ र भोलि हाम्रो मन्दिर स्थापना हुँदैछ। र गाउँघर अथवा यो भिडियो जसले हेर्नुहुन्छ उहाँहरू
मिस
चाहिँ यो हेरेर पनि यहाँ हाम्रो कार्यक्रममा आइदिनु होला। अनि अब हाम्रो इलामबाट पनि आउँदै हुनुहुन्छ, डम्बर खड्का, खगेन्द्र देवानज्यूहरू पनि आउँदै हुनुहुन्छ र पुरेत पनि आउँदै हुनुहुन्छ। र पुजारीजनहरू बिहान 7 बजी नै उपस्थित भइदिनु होला र सबै मिलेर पूजा गरौँ। ए सन्देश।
धन्यवाद तपाईँलाई। प्रसाद भन्नु पर्यो भोलिको लागि केही कुरा
के भन्नु, मेरो त केही पनि छैन, के भन्नु त केही पनि छैन, के भन्नु,
भन्नुहोस् न।
भन्नुहोस् न सर, भोलिको लागि के भन्न चाहनुहुन्छ?
मेरो त केही भन्न चाहन्न, म केही भन्न चाहन्न।
भोलिको दिनको लागि के भन्न चाहनुहुन्छ? तपाईँको भनाइ के तर्फ, तपाईँको भनाइ राख्नुहोस्।
यता हुनुहुन्छ हाम्रो योगेन्द्र सर, इङ्ग्लिस टिचर निमावि।
योगेन्द्र सर, उहाँ हाम्रो सुषमा मिश्र
सरस्वती पूजाको लागि तयारी छौँ है हामी।
सबैजना आउनु होला होइन, आएर प्रसाद खानु आउनु होला, पूजा गर्न।
भन्नु। अनि उहाँ चाहिँ हाम्रो हुनुहुन्छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँलाई चाहिँ म भोलिको लागि केही कुरा उहाँको आफ्नो मन्तव्य राखिदिनु हुन म उहाँलाई चाहिँ मेरो सुबिना भ्लगमा स्वागत छ हजुरलाई।
हजुर नमस्कार। सर्वप्रथम त यहाँहरूले मलाई बोल्ने अवसर दिनुभएकोमा धन्यवाद।
नमस्कार। हजुर
म चाहिँ यस राष्ट्रप्रेमी माविको शिक्षक अभ्यास सङ्घको अध्यक्षको तर्फबाट प्रथमतः सरस्वती हुन रहेको सरस्वती पूजाको लागि सबै व्यवस्थापन गर्नुहुने विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकलाई धन्यवाद दिन चाहन्छु। र भोलि यस हाम्रो सरस्वती मन्दिर पहिलोपल्ट बनेको छ, यसको उद्घाटन पनि गरेको छौँ। मूर्ति पनि हामीले सौजन्य गरेर ल्याएका छौँ। जिल्ला पार्टी सभापति, नेपाली काङ्ग्रेस पार्टी सभापति डम्बर खड्काज्यूबाट रु 75,000को एउटा धातुबाट बनेको पित्तलको मूर्ति ल्याएको छौँ।
हजुर
त्यसको पनि उद्घाटन कार्यक्रम छ भोलि। यहाँहरूलाई भोलि सबैजना गाउँवासी, अभिभावक, आमा दाजुभाइ, दिदीहरू, दिदीबहिनीहरू उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर
धन्यवाद।
हस्, धन्यवाद। हजुरहरूलाई मैले सबैजना हाम्रो स्कुल व्यवस्थापन अध्यक्षज्यू अनि शिक्षा व्यवस्थापन सङ्घको अध्यक्ष सबैजनालाई देखाइसकेको छु। अब अहिले चाहिँ म चाहिँ श्री राष्ट्रप्रेमी माध्यमिक विद्यालयको चाहिँ प्रधानाध्यापकज्यूसँग चाहिँ आफ्नो भनाइ के राखिदिनुहुन्छ भनेर छोटो मन्तव्य राखिदिनुहुन्छ भनेर राखिदिनुहोस् न।
सुरु भयो। ल, धन्यवाद सुमिना मिस। अब 47 2082 सालको
हजुर
सरस्वतीको पूजा तथा अक्षराम्भ कार्यक्रम 2082 साल माघको 9 गते शुक्रबारको दिन तिथि परेको हुँदा यस विद्यालयमा यसपटक सरस्वती मन्दिरको उद्घाटन तथा सरस्वती मूर्ति माताको स्थापना गर्ने कार्यक्रम रहेको हुँदाखेरि सम्पूर्ण उमेर पुगेका बालबालिकाहरूको अभिभावकज्यूहरूले यस विद्यालयमा भर्ना गराइदिई र साथै लिएर आइदिनु हुन, साथै अन्य सम्पूर्ण महानुभावहरूलाई यसै कार्यक्रम मार्फत यस सरस्वतीको मन्दिरको उद्घाटन तथा सरस्वती मूर्तिको स्थापना कार्यक्रममा सम्पूर्ण सरोकारवाला सम्पूर्ण अभिभावकज्यूहरूलाई निम्तो गर्न चाहन्छु।
हजुर हस् त, धन्यवाद। होला सबैजनाले हाम्रो यस ऋषि राष्ट्रप्रेमी माध्यमिकको हाम्रो जति पनि हाम्रो अध्यक्षज्यू, हाम्रो शिक्षक, हाम्रो प्रधानाध्यापकहरूको सबैको दिइसकेको छु। अब पनि फेरि पनि म हाम्रो यस श्री राष्ट्रप्रेमी माध्यमिक विद्यालयको चाहिँ पूर्व प्रधानाध्यापकज्यूलाई म आफ्नो केही भनाइ, भोलिको लागि केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सुबिना भ्लगमा हजुरलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद सर।
भोलि 2082 साल माघ 9 गते सरस्वती पूजा छ र हाम्रो श्री राष्ट्रप्रेमी माध्यमिक विद्यालयकै स्लोगान नारा के छ भनेदेखि हाम्रो विद्यालय राष्ट्रप्रेमी नाम ज्ञानको ज्योति फैलाउने पहिलो हाम्रो काम भन्ने हाम्रो विद्यालयको स्लोगान छ, नारा छ। यसलाई सफल पार्नको निम्ति यस विद्यालयलाई माया गर्नुहुने सम्पूर्ण अभिभावकहरूलाई भोलिको सरस्वती पूजाको कार्यक्रममा म हार्दिक निमन्त्रणा गर्न चाहन्छु र यस विद्यालयलाई सधैँ सधैँ हामी सबैले माया गरिरहनुपर्छ भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हस् त, धन्यवाद सर। अहिले चाहिँ हाम्रो कामसाम सकेर खाजासाजा बनाउने, ए ल एकछिन खाजा खाने बेला भयो नि त, अनि त्यही भएर सबैजनाले अहिले चाहिँ खाजाको व्यस्त भइसकेको छ। अनि यता बुनियाको बनाउने साथै यता हाम्रो खाजाको व्यस्त। अनि यी हाम्रो भोलिको लागि बुनिया, सबैजना यी बुनिया देखेर आउनु होला। यो हाम्रो बुनिया खानको लागि ए पोलेको अघि पनि देखाएको छु, यो फेरि पनि हेर्नु होला।
पोलेको देखाउँ अलिक।
यहाँ यी
सकिसकेको त नदेखाऊ,
यहाँ चाहिँ
सकिसकेको त नदेखाऊ।
मिठो छ सर।
बुनिया साह्रै मिठो छ। भोलि सरस्वती पूजामा खान आउनु, पुरै मिठो।
सरले बुनिया मिठो छ।
एकदम मिठो।
बुनिया खा के अरे हजुर, यता चाहिँ हाम्रो खाजा बाँड्ने भइरहेको छ। यो चाहिँ कसको हौ?
तपाईँको।
मेरै यो चाहिँ। हजुर
खाएको चाहिँ नदेखाउँ न आजै।
ए होइन, यो चाहिँ हाम्रो काम सकेर खाएको हो नि त, काम सकेर खाने हो नि त। पूजाको लागि त छुट्टै छ नि हाम्रो फेरि भाडामा। हाम्रो चाहिँ भोलिको लागि रेडी भइसक्यो। अब चाहिँ हामी चाहिँ कामसाम सकियो अरे, अब चाहिँ हामी घर लाग्दैछौँ। अनि यस्तो भएको छ। भोलि चाहिँ यो ग्राउन्डको चाहिँ सबैजनाले यो ग्राउन्डमा भरिने गरी सबैजना सम्पूर्ण आफन्तजनहरू, विद्यार्थीहरू तथा अभिभावकहरू सबैजना आइदिनु होला भन्दै अब चाहिँ हामी कहाँ लाग्यौँ?
सम्पूर्ण विद्यार्थीहरू, अभिभावक, बाई बाई। आजको दिन बाई बाई।
आजको दिन बाई बाई। हामी चाहिँ अब कहाँ लाग्यौँ मिस भनिदिनु?
घर लाग्यौँ, कता भन्नु त नि,
सरस्वती पूजा सभ्य र भव्य बनाइदिनु होला।
स्थापनाको लागि सरस्वतीलाई खुसी पार्नु,
सरस्वती मातालाई खुसी राखी हाम्रो स्कुलमा सम्पूर्णजना उपस्थित हुनुहोला।
खुसी राखेर विद्यार्थीहरूलाई।
आजको दिन चाहिँ यसो गरेर नै बित्यो, दिन बित्यो। अनि भोलिको हाम्रो सरस्वती पूजाको लागि के कस्तो गऱ्यौँ भने हजुरले मेरो भिडियो देखिसक्नुभयो होला। अनि हजुरलाई लाग्छ कि सुबिना हरायो हो, यति दिनसम्म किन भिडियो लिएर आएन भनेर तपाईँलाई पनि कति जेस खुल्दुली भइरहेको होला है। अनि मेरो चाहिँ आफ्नो व्यस्तताको कारणले म भिडियो ल्याउन सकेको थिइनँ। अनि अब आज र भोलि चाहिँ हाम्रो स्कुलकै काम भएको कारणले म चाहिँ अनि आज र भोलिको भिडियो लिएर आएको छु। अनि आजको दिन चाहिँ यसो गरेर बित्यो। अनि हजुरले मेरो भिडियो हेर्दा साथ दिनुहुने मेरो सम्पूर्ण मेरो साथी तथा इष्टमित्रलाई धेरै धेरै धन्यवाद। अनि भोलि पनि यसरी नै मेरो भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको मेरो यो भिडियो यहाँ एन्ड गर्न चाहेँ। Bye bye guys, see you.